हेलो साथीहरू, नमस्ते। मसँग बस्नु भएको छ आज मेरो मम्मी। ओके, दाँत राम्रो छ, नाइकै राम्रो छ।
के छ?
मम्मी दैलेखदेखि सुर्खेत आउनु भएको छ उपचारको लागि। मम्मी हुनुहुन्छ। मम्मी चाहिँ एकदम सोझी, मनको सफा, कसैलाई केही भनेर नबिराउने। किन भन्ने हो त नि, यता हेर्नु के। अनि उहाँ चाहिँ इन्डियन लाउरेको लाउरेनी पनि हुनुहुन्छ है। म चाहिँ को अरे मम्मी?
ठुलो छोरी।
म चाहिँ ठुलो छोरी है। खास छोराछोरी चाहिँ हुन् कति हजुरको?
भन्नु भएन क्या
यता हेरेर भन्नु न छिटो, कति छोराछोरी
भन्दैन।
भन्नु न, भन्नु कि छिटो
यतिकै
छिटो भन्नु न। ल हेर्नु, खास चाहिँ म भन्छु साथीहरू, हामी 6 बहिनी 1 भाइ, 7 भाइ बिना हो। बल्ल तल्ल 1 वर्षपछि सुर्खेत आउनु भएको छ, त्यो पनि उपचार गराउन। हाम्रो माया मम्मीको माथि, मम्मीको माया कुकुरमाथि, बिरालोमाथि, कुखुरामाथि, गाई गोरुमाथि है। अनि हामी त पुरा त्यो फोटो खिचे चाहिँ क्लिक क्लिक गर्न मात्र 1-2 दिन भेट हुने हो। आज आउने अरे, आज दिउँसो आउने अरे, बेलुका चाहिँ भोलि घर जान्छु अरे। अलि हुन्छ नि है, यत्रो वर्ष दिन पछि आएपछि त यसो बसौँ, आराम गरौँ। हड्डी खियाउनु जाने अरे, हामीलाई हप्तामा 3-4 दिन तरकारी पठाउने अरे हो। हामीलाई तरकारी सरकारी बरु चाहिँदैन, यहाँ बस्ने कुरुक्कै। ए आइजाऊ त मम्मीका खसी बाख्रा गाई गोरु सबै लैजाऊ त, किन्न आऊ त, कोही त आऊ लैजाऊ। केही उल्टी सुल्टी नहुने, केही नभए हुनु, बिस्तारामा सुती सुती अझै गाडी लागेछ मान्छेलाई, भोलि घर जान्छु अरे। 4-5 दिन त बस्नुपर्छ नि, यसो हप्ता दिन आराम गर्नुपर्छ नि। हड्डी खियाउनु पर्यो अरे के, गएर जिम्मेदारी गर्नु पर्यो अरे। जिम्मेदारी बड्डी होइरह, जिम्मेदारी गऱ्यो अरे बड्डी होइरह। अनि हजुर दैलेखबाट खास सुर्खेत किन आउनु भएको अरे मम्मी?
म दबाई गर्न आएको हो।
खास हुन्छ चाहिँ के हजुरलाई? हात दुखेको, ढाड दुखेको, मुटु दुखेको है? मुटु दुखिरहन्छ सास फेर्न सक्दिन है। सन्चो भमिट गरेको सन्चो भएन,
दबाई किन लैजाने हो एउटा उल्टीको बिहानै खाएर।
अनि अस्ति बेलुका आउने, उल्टी गर्दै आउने, स्कुटी र बाइकमा त उल्टी हुने भनेपछि हजुरलाई। अनि आएपछि बस्नु पर्दैन? सुर्खेत मन पर्दैन र हजुरलाई?
आफ्नो गाउँघरमै ठिक लाग्छ।
गाउँघरमा सुर्खेत झन् यस्तो झिलिमिली ठिक होइन र झन्?
होइन, के चाहियो?
किन चाहिएन झिलिमिली? झिलिमिली भनेको झिलिमिली हो। गाउँघरमा दुःख गर्नु पऱ्यो कि दुःख गरेर के पुगेर अहिलेसम्म? दुःख गरेर केही पुग्नेवाला छैन, पुग्दैन पनि। पुग्छ केही? एक्लै जिम्मेदारी गर्नु छ है।